नमस्कार साथीहरू, तपाईहरु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भन्ने म आशा गर्दछु। म पनि एकदमै सन्चै अनि आरामै छु। आज फेरि म तपाईहरुको बीचमा आइपिओ सम्बन्धी अनि नयाँ जानकारी लिएर आएको छु। आज फेरि मिति 2082 साल अनि 12 महिना 10 गतेका दिन कलङ्गा हाइड्रो पावर लिमिटेडले आजदेखिबाट वैदेशिक रोजगारीमा रहनुभएका साथीभाइहरूका लागि र स्थानीय तर्फका व्यक्तिहरू अथवा स्थानीय रूपमा रहनुभएका बासिन्दाहरूका लागि चाहिँ आजदेखिबाट कलङ्गा हाइड्रो पावर लिमिटेडले भारी मात्रामा आइपिओ खुल्ला गरेको छ। यो आइपिओ तपाईहरुले भर्नु भएको छैन अथवा भर्न तपाईहरु छुटिरहनु भएको छ भने चाहिँ तपाईहरुले भर्न सक्नुहुनेछ। र यो आइपिओ को कुराकानी गर्दाखेरि चाहिँ वैदेशिक रोजगारी तर्फका मानिसहरूले चाहिँ कसरी भर्न पाउनेछन् भन्ने धेरैलाई जिज्ञासा लाग्न सक्दछ। जो साथीहरू नेपालबाट विदेश जाने क्रममा श्रम गरेर जानुभएको छ र उहाँहरूले रेमिटान्स अकाउन्ट खोलेर आफ्नो डिमेट र मेरो सेयर अकाउन्टलाई अनि त्यो रेमिटान्स अकाउन्टसँग लिङ्क गर्नुभएको साथीहरूले मात्र यो आइपिओ भर्न पाउनुहुनेछ र साथै स्थानीय बासिन्दाहरूले भर्नको लागि उहाँहरू इलिजिबल हुनुहुनेछ। कलङ्गा हाइड्रो पावर लिमिटेडले वैदेशिक रोजगारमा रहनुभएका साथीभाइहरूको लागि मिति 2082 चैत्र 10 देखि चैत्र 15 गतेसम्म यो बिक्री तथा खुल्ला गरिएको छ। कलङ्गा हाइड्रो पावर लिमिटेडको आइपिओ इस्यु म्यानेजरको रूपमा सानिमा क्यापिटल लिमिटेड रहेको छ भने र वैदेशिक रोजगारतर्फका व्यक्तिहरूको लागि अथवा साथीहरूको लागि यसले 3,50,000 बराबरको किता सेयर निष्कासन अथवा बिक्री खुल्ला गरेको छ, जसमा प्रति किता 100 का दरले हैन न्यूनतममा 10 किता र अधिकतममा 20,000 किता बराबरको आइपिओमा तपाईहरुले आवेदन दिन पाउनुहुनेछ। र अहिले कम्पिटिसन एकदमै हाई भएको कारणले गर्दाखेरि धेरै साथीहरूले भरिरहनु भएको कारण 10 कितामा मात्र अप्लाई गर्नुभयो भने तपाईहरुलाई पर्ने सम्भावना पनि उत्तिकै हुन सक्दछ। भने जो स्थानीय रूपमा हुनुहुन्छ, स्थानीय बासिन्दाहरूको लागि यस कम्पनीले चैत्र 10 देखि चैत्र 24 गतेसम्म आइपिओ बिक्री खुल्ला तथा निष्कासन गरेको छ। कलङ्गा हाइड्रो पावर लिमिटेडले स्थानीय बासिन्दाहरूको लागि 14 लाख किता बराबरको सेयर बिक्री तथा खुल्ला आजदेखिबाट गरेको छ, जसमा तपाईहरुले प्रति किता 100 का दरले न्यूनतममा 10 किता र अधिकतममा 20,000 कितासम्म तपाईहरुले अप्लाई गर्न पाउनुहुनेछ अथवा आवेदन दिन पाउनुहुनेछ। र स्थानीय बासिन्दा हुनुहुन्छ भने तपाईहरुले 10 किताभन्दा माथि नै अप्लाई गर्नुहोला, तपाईहरुलाई पर्ने सम्भावना चाहिँ एकदमै हाई नै हुन्छ। यो त थियो साथीहरू आइपिओ सम्बन्धी जानकारी। यदि तपाईहरुलाई यो भिडियो जानकारीमूलक नै लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यहाँहरू सबैजनालाई जय नेपाल, जय देश।